काठमाडौं। म फुटेका काँच र सम्झनाहरूले भरिएको छु र तिनले बेला बेला घोचिरहन्छन्। Henry Rollins. November 2012 मध्यरात थियो। काठमाडौं स्थित नर्विक अन्तर्राष्ट्रिय अस्पतालको खाटमा म एक्लै पल्टिरहेकी थिएँ। मधुरो बत्तीको प्रकाशमा मेरो दिमागमा नाना थरीका तर्कना आइरहेका थिए। मलाई एकैसाथ जाडो, डर र एक्लोपना महसुस भइरहेको थियो। ममा नाना थरीका नकारात्मक सोच पनि आइरहेका थिए। तिनलाई दबाउन मैले निकै सङ्घर्ष गरिरहेकी थिएँ। मलाई चिच्याउन र त्यहाँबाट भाग्न मन थियो। त्यो सानो कोठामा अस्पतालमा प्रयोग गरिने कीटनाशकको गन्ध आइरहेको थियो। मेरो अघिल्तिर झुन्डिएको भित्ते घडीको मिनेट सुई 6मा पुगेर रोकिएको थियो। म किन यहाँ छु? म किन सडकको पारिपट्टि रहेको प्रसुति अस्पतालमा छैन? मलाई अरू गर्भवती भएका कारण अस्पताल भर्ना गरिएको भए पनि त हुन्थ्यो। म किन गर्भवती छैन? के म कहिल्यै आफ्नो बच्चालाई खेलाउन पाउँदिनँ? जब दिमाग आफ्नै सोचका कारण थकित हुन्छ तब आँखाले मामुली कुराहरू देख्न थाल्दो रहेछ। झ्यालबाट छिरेको जुनको किरणमा अस्पतालको कोठा सजावटलाई हेरेँ। अस्पतालको यो भाग निकै उत्कृष्ट ढङ्गबाट सजाइएको मैले सुरुमै याद गरेकी थिएँ। सायद यो भाग अति विशिष्ट बिरामीका लागि छुट्याइएको थियो, तर म असुरक्षित महसुस गरिरहेकी थिएँ। ठुलो घाउबाट भर्खर पाप्रा कोट्याए झैँ। मैले सयौँ पटक आफ्नो फुलेको पेटलाई हिर्काउँदै आफैलाई धिक्कारिरहेँ। म अस्पताल पुग्नुपर्ने कारण धेरै पहिलादेखि हुर्किरहेको थियो। मुम्बईमा छँदा नै म केही महिनादेखि असहज महसुस गरिरहेकी थिएँ। मेरो पेट फुल्न थालेको धेरै भइसकेको थियो। मलाई चिने जानेकाहरूले पहिलाकी पातली सलक्क परेकी सुन्दर केटी कसरी मोटाइछ भनेको सुन्दा सुन्दा दिक्क लाग्न थालेको थियो। त्यो सत्य पनि थियो। विशेष गरी मेरो भुँडी बढ्न थालेको थियो। त्यो मेरो नियन्त्रणमा थिएन। मैले त्यसलाई घटाउन धेरै व्यायाम गरेँ। त्यसबाट छुटकारा पाउन निकै मेहनत गरेँ। विशेष व्यायाम पाइलेट्स गर्न थालेँ। जिममा पसिना बगाउन थालेँ। नतिजा स्वरूप शरीरका सबै भागबाट बोसो घटाउन सफल भएँ, तर पेटमा भने केही फरक देखिएन। यो भागको आफ्नै छुट्टै दिमाग भए जस्तै देखियो। त्यो एक नासले बढ्दै गएको थियो र म आफ्नो शरीरको अवस्था देखेर निकै दुखी हुँदै गएकी थिएँ। अत्यास लागेर मैले मुम्बईमा धेरै चिकित्सकसँग सल्लाह पनि गरेँ, तर बृहत परीक्षण गर्नु पूर्व नै म काठमाडौं उड्नुपर्ने भयो। जवान र सुन्दर कलाकारलाई आफ्नो सुन्दरता गुम्छ भनेर सधैँ बुढ्यौलीको डर हुन्छ, तर बुढ्यौलीले मलाई छुन थालेको मैले स्वीकार गरिसकेकी थिएँ। 40 वर्ष लागिसकेकी थिएँ। 3 महिना अघि मुम्बई स्थित सिद्धिविनायक मन्दिरको दर्शन गर्न गएकी थिएँ। त्यहाँ मैले सामान्य प्रार्थना गरेकी थिएँ। सम्झिँदा आफूलाई हाँसो उठ्छ। भगवान, मलाई मेरो जीवनको उद्देश्य र बाटो देखाउनुहोस्। म मोटाइरहेकी छु। जे गर्दा पनि मेरो वजन घटिरहेको छैन। यो फुलेको पेटबाट मलाई मुक्ति दिनुहोस्। मैले त्यहाँ भाकल नै गरेकी थिएँ। 3 महिनाका लागि अन्न नै छुन्न, माछा मासु छाडिदिन्छु र मदिराबाट पनि टाढा रहन्छु। साधुहरूले यसै प्रकारले व्रत बस्छन् भन्ने सुनेकी थिएँ। यो मोटोपनबाट छुटकारा पाउन म जे पनि गर्न तयार थिएँ। नोभेम्बर 2012मा काठमाडौं ओर्लिएँ। मलाई याद छ, किनकि त्यसै दिन साथीकी बहिनीको बिहे थियो। आफूले गरेको प्रण सुरु गर्नु पूर्व यो अन्तिम पटक रमाइलो गर्ने राम्रो अवसर थियो। अस्पताल भर्ना हुनु ठिक 2 दिन अघिको कुरा हो यो। भोलि के हुँदैछ भन्ने मलाई कुनै ज्ञान नै थिएन। म रमाइलो गर्ने मुडमा थिएँ। प्राय सबै साथी पिउँदै रमाइलो गरिरहेका थिए। खुसीको त्यो अवसरमा मैले पनि एक गिलास वाइन पिएँ। मलाई जे होला भन्ने डर थियो, त्यही भयो। पेट फुलेर निकै गाह्रो भयो, निकै हताश भएँ। गाडीमा घर जाँदै गर्दा पेट एकदमै धेरै दुख्यो। गाडी जति जोडसँग हल्लिन्थ्यो पेट पनि त्यति नै दुख्थ्यो। त्यो पुरै रात मैले उत्तानो परेर काटेँ। कोल्टे फेर्नसम्म पनि सकिनँ। मलाई के हुँदै थियो? आफ्नो अवस्थाप्रति रिस उठिरहेको थियो, डर लागिरहेको थियो र असमञ्जसमा पनि थिएँ। भोलिपल्ट बिहान भाइ सिद्धार्थसँग कुरा गरेँ। मेरो अनुहार दुखाइले गर्दा मलिन थियो। म अब धेरै सहन सक्दिनँ। मलाई के भएको पत्ता लगाउनु पर्यो। त्यसपछि हत्तपत्त भाइले अस्पताल लग्यो। त्यो बिहान डाक्टर मधु घिमिरेले जाँचेपछि मैले निकै राहत महसुस गरेँ। उहाँ नजिकै हुँदा एक प्रकारको छुट्टै आभास महसुस हुन्छ। उहाँले लगाउनु भएको लामो सेतो कोटको अगाडि कालो बोर्डर भएको खल्ती थियो, जसमा इम्ब्रोइडरी गरेर बनाएको अस्पतालको लोगो कुँदिएको थियो। उहाँको लुगा र हल्का फुलेको कपालको रङ एकनासको देखिन्थ्यो। समग्रमा भन्दा त्यो सबै उहाँलाई सुहाएको थियो। उहाँले मलाई अब जाँच्नुहुन्छ र सबै ठिक छ भनेर भन्नुहुन्छ जस्तै सोचिरहेकी थिएँ। केवल सामान्य इन्फेक्सन हो मनिषा, हामी उपचार गरेर निको पार्छौँ, उहाँले भन्नुभयो। अन्तत यो पीडाबाट मुक्त हुन्छु र रुख र फुलहरूले घेरा लागेका काठमाडौंका बाटाहरूमा पैदल यात्रा गर्दै रमाउन सक्छु। साथै काठमाडौंका गल्लीहरू चाहन पनि सक्छु। आफ्नो रोगबारे हल्का भएर टिप्पणी गर्दै मैले उहाँलाई केही महिनादेखि आफूले हरेक दिन एक बोतल वाइन पिउने गरेको बताउँदै कलेजोमा समस्या भएको हुन सक्नेतर्फ इङ्गित गरेँ।
उहाँले मेरो कुरा सुनेको नसुने गरेर मेरो पेटको जाँच गर्न थाल्नुभयो। तपाईँको पेटमा धेरै नै पानी भरिएको छ, यसलाई झिकेर परीक्षण गर्नुपर्छ, उहाँले एउटा सिरिन्ज निकाल्दै भन्नुभयो। म हिचकिचाउँदै गर्दा उहाँले पेटमा घोचेर पानी निकाल्न भ्याइसक्नु भएको थियो। त्यो पानीलाई बायोप्सीका लागि पठाउने बताउनु भयो। उहाँले सिटी स्क्यान पनि गराउन अह्राउनु भएको थियो। सिटी भोलिपल्ट बिहानै गर्ने तय भयो। त्यसैले त्यो रात मैले अस्पतालको कोठामै बिताउनु पर्ने भयो। मलाई छटपटी भइरहेको थियो। धैर्य साथ प्रस्तुत हुन नसक्नु मेरो सधैँको मुख्य कमजोरी रह्यो। अर्को दिन बिहानै व्हिल चेयरमा राखेर सिटी स्क्यान गर्न लैजाँदै गर्दा मलाई केही राहत महसुस भयो। स्क्यान सकेपछि पुनः अस्पतालको त्यही कोठामै फर्काइएँ। पुनः पर्खाइ सुरु भयो। पुनः कल्पनाले मलाई थिच्न थाल्यो। मलाई लिभर सिरोसिस भएको रहेछ भने के हुन्छ? त्योभन्दा पनि नराम्रो रहेछ भने? हे ब्रह्माण्ड, तिमी सुनिरहेका छौ भने मलाई निको बनाइदेऊ। डाक्टर घिमिरे खै कति बेला आउनुहुन्छ? मैले लगभग 100 पटक त नर्सलाई सोधेँ र सायद सयौँ पटक उनको उत्तर एउटै थियो, उहाँ व्यस्त हुनुहुन्छ, जब सक्नुहुन्छ आइहाल्नुहुन्छ। बिहानबाट दिउँसो हुँदै साँझ पनि ढल्नै लागिसकेको थियो। साँझ पखको समय मलाई निकै नाटकीय लाग्छ, कुनै भयानक नाटक प्रदर्शन गर्ने स्टेज तयार पारे जस्तो। मेरो धैर्यको बाँध टुट्दै थियो। किन कोही पनि कुनै सूचना लिएर आउँदैनन्? के मेरो पेटबाट निकालिएको पानीलाई बायोप्सीका लागि पठाइएन? साँझको अन्धकारले बिहानीको उज्यालोलाई आफ्नो कब्जामा लिँदै थियो। त्यसै बेला मेरा परिवारका सदस्यहरू एक एक गरेर भित्र छिर्न थाल्नुभयो। मेरा बुवा आमा, भाइ, काका काकी, अन्य दाजुभाइ, दिदीबहिनीहरू। तर किन किन सबैजना एकैपटक मलाई भेट्न आउनुभयो? यो सामान्य कुरा थिएन। म केही सशङ्कित थिएँ। डर र तनाव मिश्रित स्वरमा मैले सोधेँ, यो सबै के हो? मलाई कसैले केही किन भन्दैन? मेरो आफन्तको ठिक पछाडि उभिरहनुभएका डाक्टरमाथि मेरो दृष्टि पर्यो। उहाँ बिस्तारै अगाडि आउनुभयो, एकदमै बिस्तारै, एक एक पाइला सार्दै। ट्युबलाइटको उज्यालोमा उहाँको तिल चाम्ले कपाल केही बिग्रिए जस्तो देखिन्थ्यो। के उहाँका आँखामा देखिएको नखसेका आँसुको चमक मैले कल्पना गरेको हो कि ती आँखा थकित भएका हुन्? उहाँको चस्मा कालो धागोसँग अडिएर गर्दनमा झुन्डिएको थियो। हातमा केही खुल्ला कागज थिए जुन ओल्टाइ पल्टाइ धेरै पटक पढिएका जस्ता देखिन्थे। उहाँले केही शब्द बुन्न प्रयास गर्नुभयो। कृपया मलाई छिटो भन्नुहोस् मनिषा, हिजो आज यसका लागि उपचारहरू उपलब्ध छन्। उपचार? के का लागि उपचार? म चिच्याएँ। म अधीर हुँदै थिएँ। घाँटीमा भएको मफलरलाई मैले तानिरहेकी थिएँ। तनावमा मैले त्यसलाई यति धेरै तानेछु कि घाँटी नै कसिए जस्तो लाग्यो। पहिले जस्तो होइन, विज्ञानले अहिले धेरै फड्को मारिसकेको छ। विभिन्न प्रकारका निकै प्रभावकारी उपचार हाल उपलब्ध छन्। मानिसहरू धेरै बाँच्छन्। तर मलाई भएको के हो? के को उपचारबारे हामी चर्चा गरिरहेका छौँ? डाक्टर घिमिरेले आफ्ना विचारहरू समेट्नका लागि केही समय गम खानुभयो। मनिषा, तिमीलाई क्यान्सर छ। क्यान्सर? अविश्वासका साथ मैले त्यो शब्द उच्चारण गरेँ। मलाई कसरी क्यान्सर हुन सक्छ? उक्त शब्द सुन्दा लागेको झट्काका कारण अपत्यारिलो पाराले हाँसेको मलाई सम्झना छ। म अर्कोतर्फ फर्किएँ। मानौ मैले गह्रौँ सिरक मिल्काउँदैछु, मानौ त्यसलाई फालेर म त्यसमाथिको मेरो स्वामित्वलाई त्याग्दैछु। त्यो कुनै पनि हालतमा मेरो हुँदै होइन। अरूलाई क्यान्सर भएको छ, मलाई कसरी हुन सक्छ? म त स्वस्थ थिएँ, राम्रोसँग खान्थेँ, व्यायाम पनि गर्थेँ। होइन, यो कुनै गल्ती भयो। त्यसपछि डाक्टरले बिस्तारै भन्नुभयो, यो अन्तिम अवस्थाको डिम्बाशयको क्यान्सर हो। मैले उहाँले भनेका कुरा राम्रोसँग बुझिरहेकी पनि थिइनँ। तपाईँ यसलाई काटेर फालिदिन सक्नुहुन्न? अन्तत मैले धेरै फिल्ममा त्यस्तो गरेको देखेकी थिएँ। मेरी काकी सुपरिचित स्त्री रोग विशेषज्ञ हुनुहुन्छ। केही समय अघि उहाँले मेरो पेट देखेर आश्चर्यचकित हुँदै म कतै गर्भवती त भएकी होइन भनेर सोध्नु भएको पनि थियो। मैले उहाँलाई त्यो सम्भव नै नभएको बताएकी थिएँ। अब उहाँले आफ्नै स्पष्ट पारा तर पराजित स्वरमा सिधा प्रश्न गर्नुभयो, कति काटेर फाल्ने र के काटेर फाल्ने? यो सबैतिर फैलिसकेको छ। केही पर उभिएर बोलेको उक्त स्वर मसँग म शब्द शब्द छुट्टिएर आइपुग्यो। डाक्टर घिमिरे अब के गर्ने भनेर आफ्नो तर्क राख्दै हुनुहुन्थ्यो। उहाँले मलाई अमेरिकामा रहेको विश्वकै सबभन्दा राम्रो क्यान्सर सेन्टरमा उपचारका लागि जान सुझाउनु भयो। तर मेरो मानसिक अवस्था भने केही सुन्न वा बुझ्न सक्ने खालको थिएन। त्यसपछि कसले के भने मलाई केही थाहा छैन। एक्कासी कोठा घुम्न थाल्यो। आफू मुनिको धरातल खस्कियो। म एकै पटकमा उडिरहेकी र डुबिरहेकी थिएँ। मेरा आँखै अगाडि रहेका आमा बुवा स्तब्ध हुनुहुन्थ्यो। मेरा बाबा जो सामान्यतया निकै शान्त र गम्भीर देखिनुहुन्छ, उहाँ निकै दुखी हुनुहुन्थ्यो। सबै परिवारजन बिस्तारै कोठाबाट बाहिरिनुभयो। कोठाको बाहिरको प्यासेजमा बसेर उहाँहरू मसिनो स्वरमा बोलेको सुनिन्थ्यो। मलाई थाहा थियो उहाँहरू मेरै बारे छलफल गरिरहनु भएको छ। त्यसपछिका समय कसरी कटे मलाई यादै छैन। म एक टकले भित्तालाई हेरिरहेकी थिएँ।
एक एक गरेर पुनः मेरो परिवारका सदस्यहरू भित्र छिर्नुभयो। उहाँहरू र म बीच पार नै गर्न कठिन मौनताको पुल थियो। त्यसपछि एक एक गरेर उहाँहरूले मलाई अङ्कमाल गर्नुभयो र बाहिरिनुभयो। कुनै शब्द आदान प्रदान भएनन्, केवल दयाभाव दर्शाइयो। उहाँहरू मेरा दुःखमा साथ दिनका लागि तयार हुनुहुन्छ भन्ने भाव। मैले जीवनमा कटाएको सबभन्दा लामो र एक्लो रात त्यही थियो। भोलिपल्ट बिहान अस्पतालबाट बाहिरिँदा अर्कै मनिषामा परिणत भएर घर जान गाडीमा सवार भएको भान मलाई भइरहेको थियो। नुर गिरेको, स्तब्ध, अघिल्ला दिनको लुगा लगाएको अवस्थामा म थिएँ। मेरो हल्का निलो रङको ट्राउजर र सेतो टी-सर्ट नराम्रोसँग खुम्चिएका थिए। कुनै पनि दृष्टिमा म स्टार जस्तो देखिन्नथेँ। मलाई त्यसको कुनै मतलब पनि थिएन। बिहानको सूर्यको प्रखर तेजबाट आफूलाई सुरक्षित गर्न हत्तपत्त आफ्नो गगल्स लगाएँ। सूर्यको प्रकाशभन्दा पनि म सत्यबाट आफूलाई जोगाउने नकाम कोसिस गरिरहेकी थिएँ। हाम्रो गाडीमा पुरै सन्नाटा थियो। कसैले केही बोल्न सकेको थिएन। केही क्षणलाई भए पनि मलाई विशाल हिमालको चुचुरो हेर्न मन थियो। गाडी आफ्नै रफ्तारमा थियो। मैले बाटोमा केवल गाडी, मान्छेहरूको भिड र धुलो मात्रै देखेँ। मेरा आँखा अनायासै बाटोमा लडिरहेको मसलाको रुखमा गएर अडिए। त्यो केही दिन अघि नै ढलेको भान हुन्थ्यो, तर त्यो कारणले मेरो दिमाग त्यहाँ अड्किएको थिएन। त्यो लडेको रुखको हाँगाबाट अझै नयाँ पालुवाहरू केही आशा बोकेर पलाइरहेका थिए। मेरा भावनाहरू तारले जेलिएका विद्युतका पोलमा गएर अल्झे, तर ती पनि बीचमै कति बेला हराए पत्तै भएन। एउटा झिनो आशा मेरो मस्तिष्कमा खेलिरहेको थियो। के मृत्युलाई पराजित गरेर पनि बाँच्न सकिन्छ? हामी छिट्टै ढुङ्गा बिछाएको बाटोमा प्रवेश गऱ्यौँ, जुन काठको ढोका भएको मेरो बङ्गला अगाडिसम्म पुग्छ। घर पुगेपछिको परिवारको अगाडिको योजना मैले अस्पतालमै सुनेकी थिएँ। घरमा त्यसबारे थप कुरा थाहा भयो। सबैजना सेकेन्ड ओपिनियनका लागि मलाई मुम्बई लैजाने पक्षमा हुनुहुन्थ्यो। मलाई त्यसबारे केही टिप्पणी नै गर्नु थिएन। म जसले जे भन्छ त्यही गर्ने मुडमा थिएँ। मलाई आफैप्रति दया लागिरहेको थियो। घरमा मेरो एउटा विशेष ठाउँ छ जहाँ बसेर म घन्टौँ बिताउन सक्छु। काम लाग्ने काठको बरन्डामा बसेर मैले धेरै दिवा स्वप्न देखेकी छु र किताबहरू पढेकी छु। ती अवसरमा जीवनले मलाई दिन सक्ने र मैले चाहेका प्रत्येक चिजबारे कल्पना गरेकी छु। त्यो मेरो भविष्यका योजना बुन्ने स्थान हो। तर रातारात सबै कुरामा परिवर्तन आएको थियो। म आफ्नै योजना बनाउन सक्ने अवस्थामा थिइनँ। मसँग बाँच्नका लागि जीवन नै बाँकी थिएन। म रित्तो भइसकेकी थिएँ। तैपनि मैले त्यहाँबाट देखिने प्रकृतिलाई निहालेँ। बिहानको समय त्यहाँ मजाले काम लाग्छ। मुड ठिक नभए पनि आमाले त्यहाँ बगैँचा बनाउन गरेको मेहनत मलाई निकै मन परिरहेको थियो। बगैँचा निकै जीवन्त देखिन्थ्यो। सुन्तला रङको फुल फुलेका गुलमोहरका रुख, बैजनी रातो कृष्णकली एवं गुलाफी बैजनी पहेँलो रातो र सेतो बगनबेलीलाई हेरिरहेँ। बगैँचामा छिर्के मिर्के रङहरूको सम्मिश्रण थियो। यो स्वर्गको बीचमा विभिन्न जातका चराहरू, खैरो प्वाख र पछाडिको पुच्छर रातो भएको बुलबुल, हुप्लुक्क सेता गाला भएका भँगेराहरू चिरबिराउँथे। चमेलीको मिठो बास्ना सुँघ्दै गर्दा मैले मनमा नै आमालाई उहाँको कामका लागि सलाम गरेँ। उहाँले म र मेरो भाइलाई मात्रै होइन, बगैँचामा भएका ती पैयुँ, सल्लाह, निम, एभोकाडो, आँप, केरा र बाँसका बोटहरूलाई पनि राम्रोसँग हुर्काउनु भएको थियो। सानो बिरुवालाई तिनलाई अजङ्गको रुख बनाउनु भएको थियो। लाग्थ्यो यो सानो जङ्गल नै हो। त्यो दृश्यले थोरै भए पनि मेरो मनमा ऊर्जाको सञ्चार गर्यो। तनावको समयमा म एक्लै बस्न रुचाउँछु भन्ने मेरो परिवारलाई राम्रोसँग थाहा थियो र जब म आफैमा हराउन चाहन्थेँ, यो काठ बिछ्याएको बरन्डाले नै मलाई आनन्द दिन्थ्यो। कोही माथि आउँदैछ भन्ने लागेपछि मेरो एकाग्रता भङ्ग भयो। मेरी बुहारी युलिया रहेछन्। नाटकीय रूपमा सलक्क परेको उनको अग्लो शरीरलाई मैले निहालेर हेरेँ। आफ्नो कैलो कपाल हल्लाउँदै उनी काठको भुइँमा सँगै चुपचाप बसिन्। उनले केही पनि भनिनन्, केवल मेरो कपालको जुरो र पछाडि अरेस लागेको हातलाई हेरिन्। मेरा आँखामा उनी पीडा स्पष्ट देख्न सक्थिन्, शून्यता र असामञ्जस्य पनि। उनले मैले शोक मनाइरहेको अवश्य पनि भ्यौ पाइन्। केही नबोली उनले दुईटा सेता कपमा रहेको हरियो चियापत्तीमा तातो पानी हालिन् र एउटा मलाई दिइन्। युलियालाई चिनेदेखि म उनको प्रशंसक हुँ। काजाखस्तानमा हुर्किएकी रसियन केटी, मेरो भाइसँग बिहे गरेर आफ्नो लन्डनको हुँदा खाँदाको करियर छाडेर नेपाल बस्न आएकी। के आफ्नो ठाउँ चटक्क छाडेर अन्त गएर बस्न मलाई पनि यस्तै सजिलो होला त, म सोच्थेँ। हामी चुपचाप चिया पिइरहेका थियौँ। मौनता भङ्ग गर्न मलाई नै बोल्न कर लाग्यो। यदि यो मेरो जीवनको अन्त्य हो भने मैले यसलाई आत्मसात गर्नुपर्छ युलिया, मैले मधुरो स्वरमा भने। होइन, युलियाले असहमतिमा आफ्नो टाउको जोरसँग हल्लाउँदै भने, तिमीले प्रयास गर्नुपर्छ। आफूले आफैलाई एउटा मौका दिने कोसिस त गरेर हेर। मैले उनका आँखा करुणाले भरिएको पाएँ। तिमीमा बाँच्ने नसा हुनुपर्छ। यदि अहिले नै हार्यो भने पछि विजेता बनेर निस्किन सक्दिनौ। म चकित परेर उनलाई हेरिरहेकी थिएँ। यति विघ्न भित्री शक्ति अहिलेसम्म उनले कहाँ लुकाएर राखेकी थिइन्? किन मैले पहिला नै यसको आभास पाउन सकिनँ? वास्तवमा उनी सही थिइन्। मैले प्रयास नै नगरी हार मानिसकेकी थिएँ।
उनीप्रति मेरो सम्मान अझ बढेर आयो। उनका केही सामान्य शब्दले मेरो आत्माको भित्री भागसम्म हल्लाइदियो। उनले मलाई हार मानेर पछाडि सर्नुको साटो अगाडि बढ्न हौसला दिए। के म त्यसो गर्न सक्छु? मसँग त्यो सामर्थ्य छ त? मलाई थाहा छैन। त्यो मेरो सुरक्षित स्थानमा मनमा आएका अनेकौं भावहरूसँग खेल्दै म कति बेर बसेँ। तर तीखो शङ्खनादसँगै मेरो सोच पुनः भङ्ग भयो। त्यो शङ्खनाद मेरै घरबाट आइरहेको थियो। मेरी आमाले मेरा लागि पूजापाठ सुरु गर्नुभएको हुनुपर्छ। मलाई लागेको रोगबारे थाहा हुने बित्तिकै परिवारका धेरै सदस्यहरू मेरो चिना बोकेर ज्योतिषी कहाँ पुगेछन्। उनीहरूलाई आश्चर्यचकित बनाउँदै मेरो नाम नै नभने पनि गुरुले क्यान्सरको उपचारका लागि लामो समय अस्पताल बस्नुपर्ने उद्घोष गरेछन्। उनीहरूको बोली नै बन्द भएछ र त्यसपछि उनीहरूले मलाई बचाउने कुनै उपाय छ कि भनेर सोधेछन् र मेरो नाम पनि बताएछन्। त्यसपछि ती गुरुले तुरन्तै महामृत्युञ्जयको पूजा र हवन गराउन सल्लाह दिएछन्। त्यही दिन 15 जना ब्राह्मणले धोती लगाएर मृत्युलाई पराजित गर्न पूजा गरिरहेका थिए। उनीहरूले हामीलाई प्रभाव पार्ने गरी बडो कुशलतापूर्वक एकपछि अर्को पूजा क्रमैसँग गरिरहेका थिए। उनीहरूले 108 दानाको जपमाला प्रयोग गरेर महादेवको महामृत्युञ्जय मन्त्रको जप 1 लाख पटक गरे। शिवलिङ्गलाई दुध, जल र पञ्चामृतले स्नान गराएर सङ्कल्प पढे। साथै भगवानलाई धूप, दीप, बेलपत्र एवं फलफुल चढाए। ठुलो हवन गरेसँगै पूजा समाप्त भयो। हाम्रो घर धूपको मिठो बास्नाले भरिएको थियो। महामृत्युञ्जय मन्त्रको उत्पत्ति ऋग्वेदबाट भएको मानिन्छ। यो तीनवटा शब्दको मिश्रणबाट बनेको हो। महा, जसको अर्थ विशाल हुन्छ, मृत्युको अर्थ मृत्यु हुन्छ र जयको अर्थ विजय हो। महामृत्युञ्जयको पूजा शिव आराधनामा निकै विशेष मानिन्छ। यसको फल पनि ठुलो छ। यो पूजाले भक्तजनको आयु वृद्धि गर्नुका साथै जीवनमाथि आइपरेको सङ्कट टार्न मद्दत गर्छ। मन्त्र यस्तो छ: ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्ष्यमामृतात्। यो मन्त्रलाई वेदको हृदय पनि भन्ने गरिन्छ। पूजा समाप्त भएसँगै त्यहाँबाट आएको मिठो बास्ना आफ्नो सोचमा हराइरहेकी मसँग ठोकिरहेको थियो। त्यसै दिन 4 बजेको प्लेनबाट म र आमा मुम्बई जाँदै थियौँ भन्ने मैले थाहा पाएँ। हामीलाई रुद्राक्षको माला हरदम आफ्नो साथमा राख्न सुझाइएको थियो। त्यति बेला म के सोचिरहेकी थिएँ मलाई याद पनि छैन। म त्यही गरिरहेकी थिएँ जे मेरो परिवारबाट म चाहन्थेँ। मेरो विचार म आफैले बुझ्न नसक्ने प्रकारका थिए। हिँड्ने बेला मैले काठमाडौंको प्रिय घरलाई एकपटक निहालेँ। त्यो केही ठाउँमा भत्कन पनि थालेको थियो। त्यसको मर्मत गर्ने काम मैले केही समय अघि मात्रै सुरु गरेकी थिएँ। के यो कामलाई निरन्तरता दिन म फर्कन्छु होला? के म रातकी रानी फुलेपछि आउने सुगन्ध सुँघ्न यो बगैँचामा आइपुग्छु होला? के म हिमालको हिउँ पग्लिएको हेर्न आइपुग्छु होला? के म पूर्ण रूपमा निको हुन्छु होला? मेरो दिमागमा कति धेरै प्रश्न थिए, तर उत्तर भने थिएनन्।